हामी यहाँ बस्न आएको होइन सर, काम गर्न आएको हो। मैले 5 दिनको बोलेको, आज 2 दिन भइसक्यो।
भोलिको लागि थप जनशक्ति चाहियो।
हजुर, हजुर, खाडल खन्नको लागि नि यहाँ न जेसीबी आउँछ।
यो खाडल खन्नको लागि।
हेर्नुहोस्, म जेसीबी बोलाउँथेँ, जेसीबी आउने ठाउँ पनि छैन। मेरो गाडी आयो भने पनि मलाई खासै मेन पावर चाहिन्थेन, मेरो गाडीले पनि भ्याउँदैन।
3 दिनभित्रमा सम्भव होला कि नहोला ठ्याक्कै भनिदिनुहोस् त।
मेन पावर दियो भने सक्छु।
सक्नुहुन्छ?
हजुर, मेन पावर चाहियो, मैले भनेको आइडियाले काम गर्नु हुन पर्यो।
राति कति बजेसम्म काम गरिराख्नु भएको छ यहाँ?
म हिजो 7 बजेसम्म।
7 बजेसम्म काम गरिराख्नु भएको।
हजुर, बिहान 5 बजे उठाउँछु, चिया खुवाउँछु, फेरि ल्याएर भिडाउँछु।
भोलि सकिएला त के छ तपाईँको अनुमान?
भोलि पनि गाह्रो गाह्रै देखेको छु। आज अब यो पथारीकोले के भन्छ, तिनवटा मैले पथारी मात्रै लगाएँ, पथारीकोले जे बोल्छ अहिले अब यो कतिको हल्लिन्छ म हेर्छु र बल्ल भोलि तपाईँहरूलाई फिस कुरा बोलिदिन्छु।
हजुर, कि तपाईँलाई मेन पावरहरू अलि नपुगेको हो र?
होइन, मेन पावर चाहिँ यत्रो सशस्त्रहरू आएछ, पुलिस आएछ।
जस्तो यहाँनिर बालुवा खोतालियो, अलि बढी खोतालिएर फालियो भने बस अलि तलसम्म गयो भने यसलाई हल्लाउन सहज हुन्थ्यो होला नि त।
ए, मैले त्यो त भनेको, मैले बिहान यहाँबाट यति काटेर यो फालौँ, यता खाल्टो बनाऊँ।
हजुर,
मैले बिहान पनि उहाँ सरहरूसँग कुरा राखेँ, हुन्छ भन्नुभयो। पछि फेरि होइन एकचोटि बल गरौँ बल गरौँ भन्यो, बल गरेको त्यहाँको उयो एङ्गल सबै भाँचिएर आयो।
भोलि बिहान के गरेर अब काम चाहिँ कसरी स्टार्ट गर्नुहुन्छ तपाईँले?
अब बिहान हामी अब यो फिटिङ गरेछु, अब यही फिटिङबाटै नै अब के भन्छ अहिले अब हामी।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
अब भोलि बिहानमा अब कति के हुन्छ अहिले म काम गरेपछि बल्ल भोलि बिहान ठ्याक्कै थाहा हुन्छ मलाई।
है, अब यति नै दिन लाग्छ भन्ने केही तपाईँले अनुमान गर्नुभएको छ?
हजुर, यो तपाईँको यो मलाई के भन्यो भन्दा पहिला आउँदाखेरि इन्सपेक्टर साहबले यति माटो निकाल्छ आर्मी पुलिस आएर बालुवा, यसमा पागो रहेछ।
बालुवा।
तपाईँको मेरो खुट्टा बिहान गाडेर हेरेको, यति यति गाडेँ गाड्न त, तर खुट्टा निकाल्नै सक्दैन, यो त गाडी हो, समय त अलि लाग्ला जस्तो देखेँ मैले। मैले 5 दिनको बोलेको आज 2 दिन भइसक्यो। हेर्नुहोस्, अब हामीलाई पनि यहाँ बस्न रहर त नहोला, तर दुःखले गर्दाखेरि यो निकालौँलाई भनेर बसिरहेको छु।
हजुर,
अब भोलि यो पुगेन भने फेरि म नयाँ चेन पुली लिन जान्छु नाघाट। अहिले यो दुइटाले के भन्छ, अब टु चेन यहाँ भाइहरूले दिन्छु भन्नुभएछ।
तपाईँलाई थप सहयोग चाहिएको छ
मान्छे त मेरो वहीँबाट केटाहरू आइदिएन, मान्छे त कमी नै भइरहेछ नि।
यो खाडल खन्नको लागि?
हजुर हजुर,
थप जनशक्ति चाहियो।
जनशक्ति चाहियो। यहाँ बेल्चा जम्मा 3टा रहेछ, त्यही 3टाले काम गरेछ।
के भन्नुहुन्छ यहाँले चितवन सिडिओ त्यस्तै तनहुँका
तनहुँ
होइन सिडिओ,
सिडिओलाई के भन्नु, थप जनशक्ति?
प्रशासनलाई के भन्न चाहनुहुन्छ?
सिडिओ साहेबहरूले यसमा सहयोग त गर्नुभएछ, जति आउनुपर्ने सहयोग त्यति आइपुगेन। मेरो अरू गुनासो त केही पनि छैन होइन। अब उहाँले फेरि भन्ला तँलाई जिम्मा दिएको काम हो भनेर, यो खाल्टोको काम चाहिँ जिम्मा मैले लिएर गरेको चाहिँ त होइन खास भन्नु भने। अब उहाँ इन्सपेक्टर साहबले ल यो गरिदेऊ भनेर अब नाघाट कसले सक्दिनँ हुँदैन भनेपछि मैले हात हालेछु होइन र, म गरेरै छाड्छु भनेर म यसमा बाचा लिएरै तपाईँहरूसँग बोलेरै बसिरहेको छु नि होइन र।
भनेपछि अब थप मद्दतको लागि भोलि आर्मी, एपिएफ, प्रहरी आयो भने यो खाडल खन्न भोलि सकियो भने सम्भव होला, चाँडै नै सम्भव होला।
हजुर, हजुर, यहाँबाट हजुर यो नफुटेको भए आज कमसेकम धेरै नै गाडी पछाडि हल्लिन्थ्यो। यो फुट्यो, फेरि जति थियो बल्ल उति पुरिदियो, पुरेपछि त हिजो गरेको हाम्रो मेहनत त यहीँ गयो। आज दिनभरि लाग्यो, त्यत्रो जनशक्ति दिनुभयो, गरिरहेको छु होइन। अझै जनशक्ति अलिकति बढाइदिने, प्लास्टिकहरू इन्सपेक्टर साहबले कतै ल्याएर राखेको रहेछ, त्यसले पनि यहाँ अब सहयोग गरिदिनु भएछ, नगरिदिएको त होइन, होइन र। मेरो लागि अब सहयोग गरेछ अथवा सबैको लागि, नेपाल जनताको लागि भन्नु पर्यो होइन।
अब भोलिको लागि थप जनशक्ति चाहियो यो खाडल खन्नको लागि।
हजुर हजुर, खाडल खन्नको लागि यहाँ न जेसीबी आउँछ, हेर्नुहोस् म जेसीबी बोलाउँथेँ, जेसीबी आउने ठाउँ पनि छैन। मेरो गाडी आयो भने पनि मलाई खासै मेन पावर चाहिन्थेन, मेरो गाडीले पनि भ्याउँदैन,
ए गाडी आयो भने पनि खासै मेन पावर चाहिँदैन।
चाहिँदैन।
त्यस्तो के छ तपाईँको गाडीमा?
त्यस्तो यस्तो हो गाडीमा हाम्रो जुन ग्यासको बुलेटहरू उठाउँछु नि हामीले, लोडै उठाइदिएछु हामीले हाइवेमा। मेरो दुईवटा गाडी छ, दुइटै गाडीले प्रयोग गरेर हामी उठाइदिन्छौँ। तर पैसा पनि राम्रो आउँछ। उहाँ अब प्रहरी सरहरूले पनि सहयोग गर्नुहुन्छ।
भनेपछि अब यो 3 दिनभित्रमा सम्भव होला कि नहोला ठ्याक्कै भनिदिनुहोस् त।
मेन पावर दियो भने सक्छु।
सक्नुहुन्छ?
हजुर, मेन पावर चाहियो, मैले भनेको आइडियाले काम गर्नु हुन पर्यो। हामी त यहाँ जम्मा 5 जना छ, एउटा त बिचरा बिरामी छ, त्यसलाई मैले कामै अराउँदिनँ, खाना पकाऊ पानी ल्याइदेऊ मात्रै भन्छु। हामी काम गर्ने भनेको 4 जना।
भनेपछि यो खाडल खन्नको लागि भोलि मेन पावर चाहियो।
हजुर, यदि मेन पावर भोलिलाई भयो भने भोलि गाडी धेरै नै हच्किन्छ।
के रिजल्ट आउँछ भोलि?
हजुर, होइन रिजल्ट आज अब अहिले एकछिन आराम गरेपछि रिजल्ट आज के को के छ त भन्दा भोलि थाहा हुन्छ।
अझै तान्नुहुन्छ एकछिन होइन?
हजुर हजुर, एकछिन आराम गर्न दिन्छु, फेरि ल्याएर फेरि
भनेपछि राति कति बजेसम्म काम गरिराख्नु भएको छ यहाँ?
म हिजो 7 बजेसम्म।
7 बजेसम्म काम गरिराख्नु भएको।
हजुर, बिहान 5 बजे उठाउँछु, चिया सिया खुवाउँछु, फेरि ल्याएर भिडाउँछु। हामी यहाँ बस्न आएको होइन सर, काम गर्न आएको हो। काम चाँडै सक्सेस गरिदिन पाएँ होइन। अब चितवनको सिडिओ साहबको पनि अलिकति इज्जत रहन्थ्यो, हाम्रो तनहुँको सिडिओ साहबको पनि इज्जत रहन्थ्यो। कोसिस गरेछु।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्। के भयो? पख पख मिल पख न पख। यस्तो गरेर त्यो टुटेन झिकिदिनु न एकछिन। हजुर, घुमेन कि कहाँ गएर अड्केको त्यहाँ हेर त। ल यो रिन्चीले ठक्क गर। ऊ त्यहाँ ऊ दोब्रे छ ऊ।
त्यो एसलग जस्तो आएको भिडियो हेर्नु बिस्तारै लेखाउने नि।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।